आफ्नै लागि बजाउनु होला। सिङ्गो नेपालभरिका मान्छेलाई पृथ्वी राजमार्ग कहिल्यै बन्द नहुने भनेर तपाईँहरूले जुन सन्देश दिनुभयो, यो नेत्र विक्रम चन्दले पनि थाहा पाउन जरुरी छ। ऋषि धमलाले नेत्र विक्रम चन्दलाई पनि सोधे हुन्थ्यो, धादिङमा बन्द हुन छोडिसक्यो, तपाईँ किन गरिराख्नु भएको छ? किन किन तिनलाई पनि केही थाहा छैन। एकचोटि बन्द गर्छन्, बन्द भएन भनेर फेरि बन्द गर्छन्। यस्ता बन्द छन् त अब चन्दका बन्द त छन्, नाम पनि चन्द काम पनि बन्द, अनुप्रास मिलेको नि। तर अब चाहिँ हुँदैन, बन्दले देश बन्दैन, बन्दले बन्दैन। त्यसैले बन्दहरूलाई हामीले इन्टरटेन नगरौँ। कहिलेकाहीँ आजभोलिका मान्छे कस्ता भएका छन्, फेरि बन्द भयो भने ढुक्क हुन्थ्यो, तिन पत्ती हान्न पाइन्थ्यो, दङ्ग परेर बसिहाल्छ। हाम्रो रामजी खाँडजी हुनुहुन्छ अर्को, आमामामा हेर्नु त, रामजी खानको डरले सलमान खान आएन नि नेपालमा हो भने हेर्नुहोस्, रामजी खान यस्तो पपुलर, यस्तो पपुलर, यस्ता महोत्सव हरेक दिन, हिजो बर्दियामा थियो, आज यहाँ छ, भोलि नुवाकोटमा छ। यस्तो प्रोग्राम गर्ने रामजी खानका दर्शक ओइलो लागेर आउँछन्, गट्ट आएको छ। सलमान खानको काठमाडौँमा प्रोग्राम गर्नुपर्ने होर्डिङ बोर्ड यहाँ झुन्ड्याएको छ। हामीलाई त चाहिँदैन होर्डिङ बोर्ड, हाम्रो लागि त दर्शक यही आउँछ। रामजी खाँड भने त्यस्तो मान्छे। पूर्वतिर चाहिँ अलि अप्ठ्यारो छ रामजी। हाम्रो पूर्वमा रामजी खाँड भन्न नजानेर रामजी खाट भन्छ। त्यो गएर खाटमा फ्याट्टै बस्यो भने त भयो। हाम्रो प्रेम परियार भाइ खोइ एकजना त। मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। मर्ने रहर नभएको भए आत्महत्या किन गर्थे? कसै कसैलाई त हुन्छ नि त। खोलामा किन हाम फाल्दै मान्छे पैसा खर्च गरी गरी विष किनेर किन खान्थे? मर्ने रहरहरू हुनेहरू पनि रहेछन्।